जगदम्बा हाम्रो यो फ्याक्ट्रीको सिसिएम यो 20 टनको प्लान्ट चाहिँ ओभरहिट भएर चाहिँ विस्फोट भएको भन्ने चाहिँ उहाँहरूबाट हामीले प्राप्त सूचना गरेका छौँ। उहाँ अहिले हामी यहाँ पुगेर सम्बन्धित व्यक्तिहरूसँग बुझ्दाखेरि चाहिँ ब्लास्ट भएको, भट्टी ब्लास्ट भएको भन्ने कुरा छ। अब अहिले त्यहाँभित्र जति पनि हाम्रो पानीको सप्लाई गर्नुपर्ने ठाउँहरू छ त्यो सबै पानी सप्लाई गरेर त्यो जति पनि त्यो अब थप अरू ब्लास्ट हुनबाट जोगाइएको छ र त्यो चाहिँ अन्डर कन्ट्रोल छ नै भन्नुपर्छ। मानवीय क्षति केही कतै नभएको भन्ने उहाँहरूबाट फ्याक्ट्रीको तर्फबाट हामीलाई सूचना पाएअनुसार त्यस्तो कसैलाई केही भएको छैन भन्ने कुरा चाहिँ एकजना कसैलाई सामान्य हातमा चोट लागेको भन्नेसम्म कुरा आएको छ। डिटेल हामी बुझ्दैछौँ, यहाँ समन्वय गरिरहेको छौँ। हजुर, अहिलेलाई चाहिँ थप अरू अब भट्टीभित्रको स्ट्रक्चरको क्षतिको विषयमा विस्तृत आउला, उहाँहरूले नै पछि हामी उहाँहरूसँगै बसेर कुरा गर्दाखेरि अथवा डिटेलमा आउला।
सर, अरू क्षति के छ सर? अरू क्षति?
अहिले मानवीय क्षति नभएको र एकजना
अनि भट्टी छेउमा बसेर आगो चलाउनेहरूको ज्यान गयो भन्ने सूचना आएको छ त हामीलाई।
खोइ अब हामीले अहिले भर्खरै अब हामीले उहाँहरूसँग बुझ्दाखेरि उहाँहरूले भनेअनुसार अब हामीले यकिन गर्न त सक्दैनौँ अहिले नै, तर सम्बन्धित व्यक्तिहरू यहाँको जति युनियनको साथीहरू त्यसै गरी यहाँको प्लान्ट हेर्ने जुन त्यो जिम्मेवारीमा भएका स्टाफहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यस्तो कहीँ कतै केही नभएको भनेर उहाँहरूले भन्नुभएको छ। अब विस्तृत सबै बुझेर अनि त्यसपछि हामी
सर, यो भट्टी पड्किँदा यो वरिपरिको गाउँको सबै घरहरू हल्लिएका छन् नि सर, तपाईँलाई केही?
अब यसको चाहिँ विस्फोटको आवाजले अलिकति असर परेको होला। अब यो विषयमा धेरै यहाँ भन्दा पनि अब हामी यहाँ अरू अन्य कुराहरू हेरौँ, यसलाई चाहिँ थप क्षति हुन नदिनेतर्फ हामी ध्यान।